स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी यो म्याथमेटिक्सको एउटा हैन अलिकति राम्रै हिसाब गरौँ एउटा। कहाँबाट त भन्दाखेरि सोलुसन अफ ट्रायङ्गल, हाम्रो ट्रिगोनोमेट्री भित्रको सोलुसन अफ ट्रायङ्गलबाट गर्छौँ है। In triangle PQR if 1 by P plus R, यो चाहिँ हामीलाई रिलेसन दिएको छ। अब हामीले चाहिँ PQR भनेपछि एउटा कुनै पनि ट्रायङ्गल PQR हैन, हामीसँग कुनै पनि एउटा ट्रायङ्गल PQR छ भनेको एङ्गल P, angle Q र एङ्गल R हुने भयो। अब चाहिँ हामीलाई के प्रुभ गर भने भन्दाखेरि एङ्गल R भनेको चाहिँ 60 डिग्री हुन्छ है भनेर चाहिँ हामीलाई के गर भने प्रुभ गर भने एङ्गल के त R चाहिँ 60 डिग्री हुन्छ भनेर हामीलाई प्रुभ गर भनेको छ। अब हामीले गर्नु पर्यो। अब यो प्रुभ गर्नको लागि यो जुन दिएको रिलेसन छ यसलाई लेखौँ है त। अब यो हाम्रो दिएको रिलेसन भयो। अब यो दिएको रिलेसनलाई हामीले अब कहाँ यो दिएको रिलेसनबाट हामीले एउटा बुझ्नुपर्छ कि यो सिधै हाम्रो कस लतिर चाहिँ जान्छ कि हाम्रो चाहिँ के लतिर जान्छ, कस लतिर जान्छ। जस्तै कस लमा जस्तै तपाईँले हैन कस आर एङ्गल भनेपछि के हुनु पर्यो भने चाहिँ P square plus Q square minus R square by 2 PQ PQ हो। यो रिलेसनमा आउनु पर्यो कि यो के त यसरी चाहिँ यो त केमा आउनु पर्यो, यो फर्ममा आउनु पर्यो। यो सिम्प्लिफाई गरेर यो फर्ममा ल्याउन सक्नु पर्यो। अब यो फर्ममा ल्यायो भने यो आरको भ्यालु के हुन्छ त भन्दाखेरि हाम्रो कस इन्भर्स हुन जान्छ। भनेपछि गइसकेपछि हाम्रो यहाँ समथिङ केही आउला हैन, त्यही रिलेसनमा गर्दाखेरि यहाँ समथिङ केही आउला, इक्वल्स टु कस आर हुने भयो, इक्वल्स टु केही समथिङ होला, 1/2 होला हैन, 1/2 होला, यो होला, अहिले हामीले प्रुभ गरेका छैनौँ, होला let suppose होला हैन। त्योसम्म चाहिँ जानु पर्यो कि यस्तो निकाल्नतिर लाग्नु पर्यो। यो निकाल्नको लागि हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट त यसलाई के गर्नु पर्यो, सिम्प्लिफाई गर्नु पर्यो। अब के के गर्नुपर्छ, हाम्रो म्याथमेटिकल अपरेसन अगाडि बढाउनु पर्यो है त। यत्तिकै देख्ने बित्तिकै यहाँबाट के एलसिएम लिन सक्छौँ हामी, P plus R plus Q plus R लिन सक्यो। अनि त्यसपछि यता multiply Q plus R multiply हुन आयो, प्लस P plus R उता मल्टिप्लाई हुन गयो हैन। अनि त्यसपछि 3 by P plus Q plus R हुन गयो। अनि त्यसपछि अब यहाँ माथिको कति भयो, P plus R sorry P plus Q P plus Q plus 2R हुन गयो। तल P plus R Q plus R equals to 3 P plus Q plus R हुन गयो। यति गयो। अब यो यता मल्टिप्लाई क्रस मल्टिप्लाई गरिदिउँ ठ्याक्कै, P plus Q plus 2R अनि यता P plus Q plus R equals to 3। अब यसलाई मल्टिप्लाई गरेर लेख्दा पनि हुन्छ, P into P into Q PQ plus P into R PR plus QR plus R square. Multiply गरेको है, यो दुईटा मल्टिप्लाई गरेको भनेपछि यति आयो हाम्रो। आइसकेपछि अब यसलाई पनि मल्टिप्लाई गरिदिउँ त के आउँदो रहेछ, पीले गरौँ P square plus PQ plus PR plus QP, PQ लेखे पनि हुन्छ है, PQ plus अनि त्यसपछि क्यू स्क्वायर प्लस अनि त्यसपछि हाम्रो के हुने भयो QR plus 2RP plus 2RQ plus 2R square हुने भयो। सबै मल्टिप्लाई गरेको है। या त डाइरेक्ट फर्मुलामा लान सिक्यो भने त राम्रो हुन्छ होल स्क्वायरको, तर यसरी गर्ने किन भन्दाखेरि अलिकति केही हुन्न, एक स्टेप स्किप नगर्ने, गर्न पनि मिल्छ क्या यहाँ एउटा यो डाइरेक्ट हामी फर्मुलामा हाल्न मिल्छ क्या त्यो चिजलाई, तर नगर्दा राम्रो है। अब 3 जे छ त्यही सार्दिउँ यहाँ, 3 PQ plus PR plus QR plus R square यति भयो यता चाहिँ। अब यति भयो भनेपछि हामीले यहाँ एउटा फर्मुला जान्छ कि PQ PQ 2 PQ P square Q square भनेपछि हाम्रो के फर्ममा छ त भन्दाखेरि P square plus 2 PQ plus Q square छ कि यो फर्ममा आयो। आइसकेपछि plus PR plus QR plus 2 RP plus 2 RQ plus 2 R square यति आयो। अब यता थ्रीले multiply, 3 PQ plus 3 PR plus 3 QR plus 3 R square यहाँसम्म भयो। अब यो यति चिज केमा गयो? होल स्क्वायरमा गयो। पी प्लस क्युको केमा त? होल स्क्वायरमा गयो। भनेपछि यति गइसकेपछि अब हेरौँ के यहाँ के के काटिन्छ त, सब्ट्र्याक्ट गर्न के के मिल्छ त, होइन? त्यो चाहिँ हामीले हेर्नु पर्यो। भनेको पिआर भनेको उता पिआर छ, पिआर पिआर है। मैले एउटा ल यसरी मैले एउटा ह्यासट्याग दिएँ, पिआर यहाँ पिआर छ, एउटा एउटा पिआर पिआर काट्यो होइन। अनि क्युआर छ, यता के छ? क्युआर छ, फेरि क्युआर छ, यहाँ पनि काट्यो, क्यान्सल मतलब सब्ट्र्याक्ट हुने भयो। अनि आर पिक्यू भन्ने छ, यता थ्री पिक्यू भन्ने छ, यता अहिले त्यो पिक्यू छैन। आरपी भन्ने छ, आरपी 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 छैन, ल आरपी बाँकी रहने भएछ। अनि त्यस्तै गरी टु are square यो छ, फेरि के छ? यो छ, यसलाई जिरो, ल यो छ, टु are square छ, थ्री are square छ भनेपछि यो दुइटा सब्ट्र्याक्ट हुने भयो। भनेपछि के बच्ने भयो त? उता सब्ट्र्याक्ट हुँदाखेरि उता बच्ने भयो होइन, यताको चिज सब्ट्र्याक्ट भएर जान्छ। यो दुइटा सब्ट्र्याक्ट भयो, बच्यो चाहिँ के त? Plus 2 RP plus 2 RQ बच्यो। यता 2 RP 2 RP plus 2 RQ त क्यान्सल हुन्छ, कहाँ बच्छ त अनि? टु आरपी भनेपछि यहाँ त टोटल थ्री हुने भयो, सरी यहाँ चाहिँ जोडिन्छ नि त, 2 RP 2 RP 2 RP अनि टु क्युपी भनेपछि यता पनि थ्री हुन्छ टोटल। थ्री भनेपछि उताको थ्री र यताको थ्री यिनीहरू क्यान्सल हुन्छ नि त, यता पनि थ्री हुन्छ कि सब पहिला यहाँ जोड्नु पऱ्यो। प्लस यहाँ के हुने भयो? थ्री पिआर हुने भयो प्लस थ्री क्युआर हुने भयो। यति भयो। यति भइसकेपछि अब हाम्रो यहाँ चाहिँ बच्यो चाहिँ के त होइन? थ्री पिआर र क्युआर जोडियो भनेपछि हाम्रो बच्यो चाहिँ के त भन्दाखेरि यहाँ टु are square हुने भयो, यता 3 PQ plus 3 R plus 3 QR plus 3 R square। ल अब चाहिँ सब अब हामीले अब यो स्टेपमा के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ क्यान्सल हुने चिजहरू के के छन् तिनीहरूलाई क्यान्सल गर्नु पऱ्यो क्या, मतलब क्यान्सल भनेको सब्ट्र्याक्ट गर्नु पऱ्यो क्या। अब यहाँ थ्री के के सब्ट्र्याक्ट हुनसक्छ भन्दाखेरि सेम सेम यहाँ के छ? थ्री पिआर छ, थ्री पिआर छ, यता क्युआर छ, सरी थ्री क्युआर थ्री पिआर छ होइन, पिआर र क्युआर क्यान्सल हुन्छ। यहाँ थ्री पिआर छ, यहाँ थ्री क्युआर छ, अनि त्यस्तै गरी टु are square यहाँ थ्री are square भने सब्ट्र्याक्ट हुने भयो। सब्ट्र्याक्ट भएको धेरै कता छ? थ्री भने चाहिँ उता बच्ने भयो, उता साइडमा बच्ने भयो धेरै। भनेपछि हामीले के सार्न मिल्यो त यता भन्दाखेरि पी प्लस क्यू त सार्न मिल्यो होइन, यता केही बच्यो त? छैन बचेको स्क्वायर, यता केही बच्यो? छैन। उता के बच्यो? थ्री पी क्यू बच्यो, अनि त्यसपछि अरू के बच्यो? प्लस are square बच्छ कि यहाँनिर थ्री आरमा टु are गइसकेपछि आर स्क्वायर बच्यो। त्यति बचिसकेपछि अर यसलाई अब होल स्क्वायरको फर्मुलामा फेरि खोलिदिने, plus 2 PQ plus Q square equals to 3 PQ plus R square। भनेपछि अब यो पिक्यू थ्री पिक्यू र टु पिक्यू भनेपछि यहाँ पनि अब सब्ट्र्याक्ट हुने भयो, उता के यता के हुने भयो त भन्दाखेरि P square plus Q square equals to कति हुने भयो? कति हुने भयो? टूमा पिक्यू मात्र बस्ने भयो प्लस are square हुने भयो। अब आर स्क्वायरलाई यता ल्याइदिउँ, अर आर स्क्वायरलाई यता ल्याइदिउँ, P square plus Q square minus R square गरौँ। उता के बच्यो? पिक्यू मात्र बच्यो। अब हाम्रो फर्मुलामा लानको लागि हामीलाई यहाँ आवश्यक के परेको छ त? हाम्रो जुन फर्मुलामा जानलाई हामीलाई आवश्यक के परेको छ? अलिकति यसलाई लाइन बाई लाइन लेखौँ, स्ट्रेटै लेखौँ न। P square plus Q square है, sorry Q square minus R square equals to PQ। अब हामीलाई के आवश्यक छ त फर्मुलामा जानलाई भनेपछि टु पिक्यूको आवश्यक छ। डिभाइडिङ बाई अब बोथ साइड डिभाइड गरिदियो भने क्यान्सल त हुन्छ, डिभाइड बोथ साइड गऱ्यो भने क्यान्सल भइहाल्छ, त्यो थपेको चिजले क्यान्सल गर्नु मिल्यो। Q square minus R square 2 PQ Equals to PQ by 2 PQ यति हुने भयो। यो भनेको के हो त? कस आर के माइनस भएको छ यहाँ फर्मुलामा? कसरी कुन त कस पी हो कि आर हो के हो बुझ्नलाई जुन माइनस भएको छ आर भएको छ। आर भने चाहिँ कस आर हुने हो। इक्वल्स टु यो भनेको कति हो? क्यान्सल भएर 1/2 हुने हो। भनेको R equals to cos inverse 1/2 भनेको कति हो? 60 डिग्री हो। इक्वल्स टु कति? 60 डिग्री। हाम्रो एन्सर प्रुफ भयो कि भएन त? भयो। हामीले के देखाउनु छ? आर भनेको एङ्गल 60 डिग्री हुनुपर्छ है भनेर देखाउनु पर्ने थियो। के भयो त? देखियो। आर भनेको एङ्गल कति रहेछ? 60 डिग्री रहेछ। आजलाई चाहिँ यो न्युमेरिकल यति नै थियो। धन्यवाद।